तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
19 नोभेम्बर 2021 देखि एफसी गर्ल्स गोरुबथानद्वारा आरम्भ गरेको गर्ल्स नकआउट फुटसल टुर्नामेन्ट 2021 को चूडान्त खेल सम्पन्न भयो। पूर्व खेलाडी कमल राणाको अध्यक्षतामा सम्पन्न चूडान्त खेलमा मुख्य अतिथि विधायक रुदेन सादा लेप्चा रहेका थिए भने विशिष्ट अतिथि अनि अतिथिहरूमा महकुमा समिति अध्यक्ष होमबहादुर छेत्री, उपसभापति दिलीप लामा, महासचिव रतन थापा, 43 नम्बर समष्टि जोनेका सभापति सूर्यमणि राई, उपसभापति निमा लामा, साङ्गठनिक सचिव असीम राई, प्रचार प्रसार सचिव ज्ञानेन्द्र ठकुरी, हैदर अली, प्रस्तावित 46 नम्बर समष्टिका अध्यक्ष पेमा योन्जन, महकुमा युवा शक्ति महासचिव अशोक छेत्री लगायत गोरुबथान रनर्सका ट्रस्टी विशाल परियार, थाना प्रभारी सौरभ घोष, कमल गिरी, युवा शक्तिका पदाधिकारीहरू, नारी शक्तिका पदाधिकारीहरू लगायत भीम प्रधान, सुखदास राई, गजेन्द्र राई, हिमाल राई उपस्थित रहेको उक्त चूडान्त खेलमा एफसी गर्ल्स बनाम लङ्कापाडा माझ भएको चूडान्त खेलमा टाइब्रेकरमा लङ्कापाडा विजेता बने भने विधायक रुदेन सादा लेप्चालाई युद्धवीर उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक प्रेमकुमार मुखियाको अगुवाईमा ब्यान्ड बाजा बजाएर स्वागत जनाउँदै खेल मैदानसम्म ल्याइएको थियो। विजेता अनि उपविजेता टिमलाई आयोजक समितिको पक्षबाट ट्रफी लगायत नगद राशि मुख्य अतिथि, विशिष्ट अतिथि अनि अतिथिहरूको बाहुलीबाट प्रदान गरियो। विजेता ट्रफी अनि उपविजेता ट्रफी स्वर्गीय गजेन्द्र गुरुङको नाममा छोरा प्रणय गुरुङले प्रदान गरेका थिए भने इन्डिभिजुअल ट्रफी शिक्षक प्रितम चामलिङले प्रदान गरेको थियो भने अन्य ट्रफीहरूमा मनिष राणाले पनि प्रदान गरेको थियो। कार्यक्रम सञ्चालन ओम प्रकाश कार्कीले गरेका थिए भने उक्त चूडान्त खेलमा मसिना नानीहरूको नृत्य अनि मिनी डिभिजनको पनि चूडान्त खेल सम्पन्न भएको थियो। आज तपाईँहरूको अन्तिम दिन चूडान्त खेल भइरहेको छ।
हजुर,
तपाईँहरू समितिमा हुनुहुन्छ, कस्तो महसुस भइरहेको छ?
एकदमै खुसी लागिरहेको छ है। हामीले स्टार्टिङदेखि नै 19/11देखि स्टार्ट गरेको है, आज अब अन्तिम खेला भइरहेको छ, फाइनल खेला। एकदमै खुसी लागिरहेछौँ। सबैले हामीलाई हेल्प गर्नुभयो है, सहायता गर्नुभयो अनि सबैजनाको अब सहायताले गर्दा हाम्रो सानो कोसिसलाई सफल गराइदिनु भयो है। खुसी लागिरहेको छ एकदमै।
सानो ठाउँमा ठुलो खेल भयो है।
हजुर,
निकै चर्चित खेलाडीहरू पनि छ होला है, कहाँ कहाँबाट आएको?
हजुर। आजको खेलामा चाहिँ प्राय के अरे उता लङ्कापाडाको हो, उहाँहरूले चाहिँ डुवर्सबाट थुप्रै लिएर आएको छ र प्रायः खेलाडीहरू चाहिँ हाम्रो यहाँ कलकत्ता लिग खेल्ने खेलाडीहरू पनि आएको छ।
यस्तो खेल खेलाउनको निम्ति कति साह्रो गाह्रो पर्दो रहेछ?
साह्रो त एकदमै साह्रो परेको थियो हामीलाई है, अनि धेरै खटाइ पनि पर्यो। अनि आजसम्म अब धेरै खटिरहेछौँ र आजदेखि अब धेरै खुसी पनि लागिरहेछ। हामीले खटेको अनुसारले है, खटेको जति हामीले खट्यौँ त्यो अनुसारको हामीले फाइनल पनि गर्नु पायौँ भन्ने एउटा महसुस भइरहेको छ, खुसी लागिरहेको छ।
है? सानो खेलमा है विधायक पनि आउनुभएको छ है कालेबुङको, कस्तो महसुस हुन्छ?
हजुर हजुर हजुर, एकदमै खुसी लाग्यो। हामीले 2 इयर्समा चाहिँ हामीले ल्याउन सकिनौँ है, र आजको फाइनल खेलामा चाहिँ हाम्रो विधायक श्री रुदेन लेप्चाज्यू आइदिनु भयो है। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो सानो खेललाई पनि उहाँले एकदमै ठुलो बनाइदिनु भयो, सफल बनाइदिनु भयो र हामी धेरै धन्यवाद दिन चाहन्छौँ एफसी गर्ल्स गोरुबथानको तर्फबाट।
सुन्नुहोस् न, यो खेल खेलाउनको निम्ति तपाईँहरूलाई सपोर्ट दिएको होला, दुई चारजनाको नाम भन्न सक्नुहुन्छ?
हजुर, सपोर्ट गर्नुभएको छ, विशेष हाम्रो एमएलएज्यूले पनि गर्नुभएको छ है, त्यसरी नै अनित थापाज्यूले पनि गर्नुभएको छ। साँच्चै नै वरिपरिका हाम्रा केशव सरज्यूले पनि, कमल राणाज्यू हुनुहुन्छ, रतन थापाज्यू हुनुहुन्छ, यसरी नै प्रायः सबैले नै हामीलाई सहयोग पुर्याउनु भएछ र उहाँहरूको सहयोगले नै हामीले यो सानो खेललाई अब ठुलो बनाउन सकेको हो।
आज तपाईँहरूले नगद राशि पनि दिने राख्नुभएको छ है।
हजुर हजुर
म सोच्दैछु नगद राशि कति दिनुहुन्छ?
हजुर, नगद राशि हामीले 15 र 10 गरेको छौँ।
15 र 10।
विनरलाई 15, रनर्सलाई चाहिँ 10 गरेका छौँ।
यो तपाईँहरूलाई ट्रफी कसले दिएको?
ट्रफी चाहिँ हामीलाई लेट गजेन्द्र गुरुङको नाममा उहाँको जेठा सुपुत्र हुनुहुन्छ, न प्रणय गुरुङ, उहाँले चाहिँ हामीलाई गरिदिनु भएको हो।
प्रणय गुरुङ। त विनर चाहिँ विनर, अरू ट्रफीहरू तपाईँहरूलाई कसले सहयोग गर्यो?
दुइटै विनर एन्ड रनर्स दुइटै कप चाहिँ। अरू ट्रफीहरू पनि हामीलाई थुप्रैले सहयोग गर्नुभएको छ, जस्तै मनिष राणाज्यू हुनुहुन्छ है, उहाँले, अनि
अन्य थुप्रै हुनुहुन्छ है।
थुप्रै हुनुहुन्छ। हजुर
सुन्नुहोस् न, लगातार रूपमा तपाईँहरूले 3 वर्षदेखि यो एउटा फुटसल यो खेल मैदान, बाबरी खेल मैदानमा गरिराख्नु भएको छ।
हजुर।
आउँदो दिनको निम्ति यस्तै फुटसल खेलाउने इच्छा छ कि अन्य कस्तो खालको एउटा प्रोग्रामहरू गर्ने इच्छा राख्नुभएको छ?
हामीले चाहिँ प्रायः प्रोग्रामहरू भन्दा पनि फुटसल यो फुटबलहरूमा नै हामीले के अरे इच्छा गरिरहेको छौँ, किनभनेदेखिलाई यो खेलहरूले बहिनीहरूलाई है भाइहरूलाई धेरै प्रोत्साहन पाउँछ, धेरै अगाडि प्लेटफर्महरू पाउँछ है, उनीहरूको फिजिकल्ली फिटनेसदेखिको लिएर फ्युचर पनि छ। त्यसै कारण हामीले चाहिँ गेम्समा नै अगाडि बढ्ने हामीले सोचेका छौँ।
आज एउटा टिम त यहीँकै पुग्यो, कमिटी नै होला है।
हजुर, कमिटी। हजुर
तपाईँहरूले पनि एउटा कमिटीमा है यहीँका खेलाडीहरू छ कि अन्य ठाउँको पनि ल्याउनु भएको छ?
हजुर, यहाँको पनि छ। हाम्रो प्रायः यो टिम चाहिँ हाम्रो एफसी गर्ल्सकै उयोबाट क्लबबाट खेल्ने गर्छ यिनीहरू, र प्रायः बाहिर पनि खेल्ने गर्छ। र एकजना चाहिँ हाम्रो यहाँकै बहिनी, हाम्रो म्यानेजर हुनुहुन्छ जीवन प्रधानज्यू, उहाँको छोरी प्रियङ्का प्रधान, र अरू बहिनीहरू चाहिँ हाम्रो क्लबकै हो र उनीहरू चाहिँ बाहिर पनि खेल्छ र जस्तै क्यालकाटा लिगहरू खेल्छ, कालिम्पोङ दार्जिलिङहरू यिनीहरू खेलिबस्छ र बहिनीहरू छ।
एफसी गर्ल्स भारतभरि कहाँ कहाँसँग खेल्न जानुभएको छ?
हजुर, एफसी गर्ल्सको चाहिँ भारतभरि हाम्रो एउटै बहिनी सुजु चामलिङ, ऊ चाहिँ अहिले यहाँ खेलिरहेको छ 11 नम्बर जर्सी लगाएर। उसले चाहिँ भारतदेखिको बाहिर पनि क्याप्टेनसिपमा उसले खेलेको थियो 2018 17-18मा।
नमस्ते गोरुबथान च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई एफसी गर्ल्सको पक्षबाट के भन्न चाहनुहुन्छ?
म एफसी गर्ल्सको पक्षबाट है प्रेसिडेन्ट सुशीला लामा, नमस्ते गोरुबथान च्यानललाई हेर्नुहुने सबै दर्शकवृन्दहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरेर है, लाइक गरेर अझै अगाडि बढाइदिने र यस्तो धेरै यस्तो सानो सानो प्रोग्रामहरूदेखि लिएर ठुलो प्रोग्रामहरू उहाँहरूले तपाईँको आँखा अगाडि ल्याइदिनुहुन्छ है, तपाईँहरूले हेरिदिने र अघि बढाइदिने म अनुरोध गर्दछु।
नमस्ते गोरुबथान च्यानलको पक्षबाट तपाईँहरूको एफसी गर्ल्सलाई पनि हामी शुभकामना र बधाई दिँदै अहिलेलाई भने म बिदा लिन चाहन्छु।
हुन्छ, धन्यवाद तपाईँलाई पनि।